गुड क्लियर चाहिँ भन्दा राम्रो हुन्छ हैन। नराम्रो मान्छेलाई राम्रो भन्यो भने त ओहो मलाई त राम्रो भन्यो भनेर म झन् मक्खै परौँला हैन। स्टार्ट। ल अब आज चाहिँ हामी टक्क लाएर कन्भर्सेसन पढ्छौँ है। हाम्रो चाहिँ तपाईँहरूको चाहिँ मैले एउटै गराइनँ, फरक फरक गराउँदैछु। भर्खरै मैले माथिको 4 बजेको लागि 35 वटाको कन्भर्सेसन पढाइदिएँ। अनि आज हामी अहिले यहाँनिर 36 देखिरहेको छ, 36बाट आज हामी पढ्छौँ है त। ल धेरै बेर अबेर नगरिकन धेरै 40 भइसक्यो, 40 45 चाहिँ भइसक्यो क्या हो, 45 चाहिँ हुन आँटिसक्यो होइन, 40 होइन 45 चाहिँ हुन आँटिसक्यो। ल त्यही भएर चाहिँ ढिला हुन्छ। ल हामी पढ्न सुरु गरिहालौँ। सबैजना साथीहरूले यदि नबुझेको खण्डमा जति बेला पनि जे पनि सोध्न सक्नुहुन्छ, जे पनि भनेको फेरि अरू कुरा होइन, पढाइको मात्रै कुरा होइन। अनि नबुझेको बेलामा चाहिँ टक्क एक्सक्युज गरेर ल है, अनि मैले चाहिँ यो बुझेन भन्नु होला, म त्यसलाई दोहोऱ्याएर भनिदिन्छु है त। अहिले चाहिँ तपाईँहरूलाई पढ्न नदिकन यो चाहिँ म आफैले मजाले व्याख्या गरेर भनिदिन्छु, तपाईँहरूले ध्यान दिएर मजाले हेर्नु होला। र नबुझेका खान्जीहरू म यहाँ लेखिदिन्छु भने अलरेडी यहाँनिर साइडमा लेखेको पनि छ है त। त्यही भएर चाहिँ नबुझेको कुरा यस खान्जी अथवा तपाईँको चाहिँ मिनिङ बुझ्नु भएन भने मलाई भन्नु होला, सोध्नु होला है त। ओके ल स्टार्ट गरिहालौँ है त। हामी चाहिँ अब आज चाहिँ के गरौँ त भन्दाखेरि स्टार्ट गर्न सुरु गरौँ। ल सबभन्दा फर्स्टमा हेर्नु त हामीले चाहिँ आज यो क्वेसन सबभन्दा सुरुमा गर्ने क्वेसन यो, जस्तै किनौ भन्ने कुरा छ, किनौको खान्जी, जस्तै किनौ मिचिदे कोरोबी मास्ताको खान्जी है, कोरोबी मासको खान्जी हो यो चाहिँ। कोरोन्दे भन्ने कुरा गरेको छ। किनौ मिचिदे कोरोन्दे नानी नानी ओ कुजुइतान देश भन्ने कुरा छ। कुजुइतान भनेको मर्किनु भन्ने कुरा, कुजु भनेको चाहिँ हाम्रो चाहिँ पलेटी कस्नुलाई पनि भन्छ है, अनि मर्किनुलाई पनि भन्छ है। भनेको चाहिँ जस्तै यहाँ चाहिँ किनौ मिचिदे कोरोन्दे, कोरोबीमास भनेको के गर्नु, लड्नु है। भनेको चाहिँ हिजो चाहिँ बाटोमा लडेर के भन्नु पर्यो त, आसी हो कुजुइतान देश, खुट्टा मर्क्यो एउटा कुरा, मे हो कुजुइतान देश भन्न मिल्दैन र हाना हो कुजुइतान देश भन्न पनि मिल्दैन। त्यही भएर चाहिँ म्युट गर्नु है सबैले, म्युट अन हुनु भन्न कसैको चुक्क पनि आवाज आउनु भएन। अनि यहाँनिर चाहिँ के हुनु पर्यो त, तपाईँको चाहिँ आसी भन्नु पर्यो। आसी भनेको खुट्टा, हिजो चाहिँ बाटोमा लडेर खुट्टा चाहिँ के भयो त, मर्कियो भन्नु पर्यो है। मर्किनुलाई चाहिँ अब तपाईँको चाहिँ कुजुइतान देश भन्छ है। ल त्यही भएर चाहिँ मे भनेको आँखा, हाना भनेको नाक है, हाना भनेको फुल हुन्छ, त्यो चाहिँ नाक हो यो चाहिँ है, यो खान्जी चाहिँ। ल अर्को क्वेसन आयो फेरि, जस्तै तपाईँको चाहिँ यहाँ के भनेको छ हेर्नु त, जस्तै योकु नेमुरे नाइ तोकी वा भनेको चाहिँ अब राम्रोसँग निद्रा नलागेको बेलामा चाहिँ भनेको चाहिँ राम्रोसँग निद्रा नलागेको बेलामा चाहिँ नुरुई अब नानी नानी नि युकुरी हाइरु त यी देशो भन्ने कुरा गरेछ। भनेको चाहिँ अब राम्रोसँग निद्रा नलागेको बेलामा चाहिँ मनतातो के त टटटमा के गर्नुहोस् त, छिर्दा राम्रो हुन्छ भन्ने कुरा गरेछ भने के हुनु पर्यो त्यसमा, एउटामा छ ओफुरो भन्ने कुरा छ हो, ओफुरो छ, अर्कोमा छ हेया भन्ने कुरा छ, अर्कोमा छ के त ओसिरे भन्ने कुरा छ है। भनेपछि अब तपाईँको चाहिँ ओसिरे भनेको दराज भन्ने कुरा हो, जापानिज शैलीको दराज है। भनेको जस्तै अब तपाईँको चाहिँ के भन्नु पर्यो त, राम्रोसँग निद्रा नलागेको बेला, राम्रोसँग निद्रा नलागेको बेलामा चाहिँ नुरुई भन्नु पर्यो। नुरुई भनेको के हो त, मनतातो भन्ने कुरा। नुरुई भनेको मनतातो भन्ने कुरा है। मनतातो के त ओफुरोमा होइन, ओफुरो नि युकुरी हाइरु त यी देशो भन्नु पर्यो होइन। भनेको चाहिँ मनतातो ओफुरोमा छिर्दा चाहिँ राम्रो, दराजमा छिर्दा राम्रो हुन्छ त अब तपाईँको चाहिँ निद्रा नलागेको बेला हुँदैन। अब तपाईँको चाहिँ के त, तपाईँको चाहिँ के त हेयामा छिर्दा हुन्छ त, कोठामा छिर्दा त हुन्छ, तर यो यसमा चाहिँ के त मनतातो कोठा भन्ने त हुँदैन होइन, मनतातो पानी भन्नु पर्यो। ओफुरो भनेको चाहिँ ओफुरोमा चाहिँ छिर्नु पर्यो होइन, त्यही भएर ओफुरो हुन्छ है त। अब त्यसपछि छ जस्तै तपाईँको चाहिँ नानी नानी नि अब जस्तै यहाँ चाहिँ नोरिमास्ता गा तेन्की गा यहाँ चाहिँ वारु कुते भनेको चाहिँ जस्तै म यहाँ के भने नानी नानी ध्यान दिएर सुन है, नानी नानी नि नोरिमास्ता गा भनेको चाहिँ यसमा चाहिँ चढे तर तेन्की गा भनेको चाहिँ तेन्की गा भनेको मौसम चाहिँ वारु कुते खराब हुनुका साथै के भन्नु पर्यो त फुजिसान गा मात्ताकु मिरारे नाकात्ता भन्ने कुरा गरेछ। भनेको चाहिँ अब टटटटमा चाहिँ के गरे चढे तर मौसम जस्तै खराब भएको कारणले चाहिँ के भयो त फुजिसान चाहिँ राम्रोसँग क्लियरली देखेन भन्नु पर्यो है, देखेन भनेको छ। त्यही भएर चाहिँ के भन्नु पर्यो त म तपाईँको चाहिँ सुकी उया भन्ने कुरा छ। यो भनेको चाहिँ स्केटिङ गर्दाखेरि लगाउने लुगा। के हो रे? स्केटिङ गर्दा लगाउने लुगालाई चाहिँ सुकी उया भन्छ है। अनि अर्को छ सान, यहाँ चाहिँ सानगुराँसो, सानगुराँसो भनेको सनग्लास भनेको सनग्लासमा चढे तर त्यहाँदेखि खराब भएको भएर चाहिँ फुजिसान देखिएन, राम्रोसँग देखेको थिएन भन्ने मिल्छ त? मिलेन। त्यही भएर चाहिँ के भन्नु पर्यो त? रोपवे भनेको चाहिँ, रोपवे भनेको केबुल कार भन्छ नि हैन। रोपवे भनेको चाहिँ के हो त? केबुल कारमा चढे तर के त मौसम खराब भएको कारणले, खराब हुनुका साथै फुजिसान चाहिँ राम्रोसँग देखिएको थिएन अनि देख्न सकिएन जस्तो कुरा। त्यही भएर चाहिँ रोपवे भन्ने कुरा हुन्छ, वे भन्ने कुरा हुन्छ है। त्यही भएर यसको एन्सर सानपान। हजुर, मात्ताको भनेको राम्रोसँग, क्लियर नै भनेको होइन, राम्रोसँग। के हो रे मात्ताको भनेको के हो रे? हो, गुड गुड गुड, क्लियरसँग भनेको राम्रोसँग भन्ने कुरा है। भनेको चाहिँ अब राम्रोसँग चाहिँ के भन्नु पर्यो त? देखिएन भन्ने कुरा गरेछ है। एकैछिन ल त, यहाँनिर लाइन अलिकति मिलाउँछु। ओके ल, त्यसपछि अब त्यसपछि यो त बुझ्नु भयो नि, यो क्वेसन बुझ्नु भयो साथीहरूले? ल, नबुझेको खण्डमा मलाई सोध्नु है, नबुझेको खण्डमा चाहिँ मलाई ट्याक्क लाएर चाहिँ मैले चाहिँ यो क्वेसन बुझिनँ होइन, यो मात्ताको भन्ने बुझिनँ जसरी तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल, धेरै चाहिँ नबोल्नु, म्युट अन गरेर चाहिँ नबस्नु। अब अरू दिन चाहिँ तपाईँहरूलाई सोध्दै पढाउँदै गर्छु भने आज चाहिँ मैले युट्युबका लागि भिडियो पनि क्याप्चर गरिराखेको भएको भएर तपाईँहरूले चाहिँ थोरै हल्ला नबुझेको कुरा मात्रै सोध्नु होला है। भनेको अब जस्तै यहाँ चाहिँ अब बोलिराख्यो भने धेरै समय जान्छ, धेरै कुरा सिकाउन पाइँदैन। युट्युब हेरिबस्नेले पनि ए सर त हल्ला मात्रै त्यो कुरा मात्रै गरेर बस्नु हुँदो रहेछ, अब पढाउनै हुँदैन त के पढिराख्नु जस्तो मान्छ नि त स्टुडेन्टहरूले नि होइन, पढ्ने मान्छेले पनि दिक्कै लाग्छ फेरि कुरा गरे के जानु ट्याकट्याकै यसरी फेरि यतापट्टि थिचिन्छ क्या गफ गर्ने भएपछि होइन। अनि त्यही भएर चाहिँ तपाईँको फेरि त्यो अब तपाईँको पढिराख्ने स्टुडेन्टले के हुन्छ भने त्यो स्किप नगरिकन टक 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 होइन, त्यसलाई चाहिँ अगाडि नसारिकन हेरिराख्छ। अनि त्यहाँको सानो सानो कुराहरू, गल्तीहरू अथवा त्यहाँ भएको कुराहरूलाई चाहिँ अनि फेरि भन्नुहुन्छ क्या होइन। सेन्से त गीत पनि गाउनु हुँदो रहेछ भनेर नि भन्दै थिए कसै कसैले है। त्यो मैले एक दिन कहिले गीत गाउन मोड चलेको थियो र गीत गाइदिएको थिएँ होइन, रमाइलो, त्यो रमाइलो गर्ने दिनमा। अनि तपाईँको फेरि त्यो पनि भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ हामी चाहिँ पढाइमा आज चाहिँ पढाइ युट्युबका लागि भिडियो बनाएको भएर तपाईँहरूले चाहिँ राम्रोसँग नबुझेको कुरा चाहिँ सोध्नु होइन। फेरि युट्युबको लागि भिडियो बनाइराख्नु भएको छ, मैले बुझेको छैन यो क्वेसन भन्ने चाहिँ हुँदैन। नबुझुन्जेलसम्म चाहिँ सोधिराख्न पाइयो, बुझिसकेपछि चाहिँ अब होइन अनि यो भइहाल्यो होला। त्यसपछि अब त्यही यसको चाहिँ के भयो त? रोपवे भन्ने कुरा भयो, सानबानको भयो है त। यसको सेखाइ कताए चाहिँ सानबान। ल, त्यसपछि अर्कोमा जाउँ। अर्कोमा के भनेको छ भन्दाखेरि अब यहाँ हेर्नु त, कोनो फुतो नि 500円入れてここに名前と住所を書いてお祭りの時何々行くんですभन्ने कुरा गरेको छ है। भनेको चाहिँ कोनो फुतो नि 500円入れてここに名前と住所を書いて祭りの時何々行くんですभन्नु पर्यो भने अब जस्तै यो फुतो भनेको खाम, यो खाममा चाहिँ 500 रुपियाँ हालेर कोनी भनेको चाहिँ यहाँ चाहिँ नाम र एड्रेस होइन लेखेर चाहिँ फेस्टिभलको बेलामा अब तपाईँले के भन्नु पर्यो त? मोत्ते कुन्देश बोकेर जानुपर्छ एउटा, चुकुत्ते भनेको बनाएर जानुपर्छ एउटा, र खासिते भनेको सापट लिएर जानुपर्छ एउटा। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि खासिते सापट लिएर भन्न मिल्दैन। अब फेस्टिभलको बेलामा चाहिँ सापट लिएर जानुपर्छ भन्ने कुरा मिल्छ त? मिल्दै मिल्दैन। अनि अर्को चुकुत्ते भन्न नि मिल्दैन, त्यही भएर मोत्ते इकुन्देश भन्न पर्यो है, बोकेर जानुपर्छ भन्ने कुरा है। त्यही भएर चाहिँ मोत्ते इकुन्देश। अब आशा खत्रीसान पढाइमा ध्यान छ कि अन्त अन्त हेरिराख्नु भएको छ?
यता पुरै फोकस यता हुनु पर्यो पढाइतिर। त्यो हलचल गर्ने होइन, मोबाइल चलाउने होइन क्या, त्यहाँ हल्ला गर्ने होइन। तपाईँहरू पढ्ने बेलामा चाहिँ कोही यता बोल्ने कोही यता बोल्ने हो भने लिभ भएर बरु जानु के, पढ्नु पर्दैन। कोही यता बसेर हल्ला गरिरहेको छ, कोही हे हे हाँसिरहेको छ पढ्दाखेरि चाहिँ, अनि दिमाग त्यो पढाएको कुरा दिमागै त्यो राख्न नसक्ने मान्छे किन जोइन भइराख्नु? अलिकति मजाले एक्टिभ भएर टक्क लाएर ध्यान दिएर फोकस सबै 100% दिएर पढ्नु न, अनि पो सिकिन्छ त। अहिले तपाईँलाई मैले गराएको क्वेसन सजिलो लागे तापनि भोलि गएर यही क्वेसनले बिगार्छ क्या। राम्रोसँग अलिकति फोकस गरेर ध्यान दिएर उ गर्नु क्या। अब तपाईँहरूलाई गाली गर्यो भने गाली गरेर सेन्सेले रिसाउनुहुन्छ भन्नुहुन्छ। अब मलाई थाहा छ नि कति कति त्याग गर्नुपर्छ, कति कुरा कति अब तपाईँको कति कराउनुपर्छ, कति उ गर्नुपर्छ भनेर। अब मजाले मोबाइल हेरे जस्तो सजिलो कहाँ हुन्छ र पढाउनलाई? हरेक कुरालाई बुझाइराखेको हुन्छ, कति बेला सरले के भन्नुहुन्छ, कति बेला के सिकाउनुहुन्छ भनेर अलिकति एक्टिभ भएर पढ्नुहोस् त। त्यो तपाईँहरूको लागि होइन, तपाईँहरूले सिकेको कुरा त्यहाँ त्यो अन्ततिर ध्यान दिने होइन, यता पुरै फोकस यता हुनुपर्छ सबैजनाको है। अनि बरु त्यो पढाइको क्लास सकिसकेपछि तपाईँ जहाँ जे गरे नि गर्नु क्या। अब खानै पकाउनु गयो भने जानु, भाँडै माझ्न गयो भने जानु, हल्लै गरेर बस्नु बस्नु, त्यो भनेको पढाइको समयमा चाहिँ ओन्ली पढाइ मात्रै। ओके, ल त्यही भएर है त, त्यहाँ यताउता हल्लाइराख्नु भएको त्यो मोबाइलहरू नहल्लाइराख्नु है, त्यहाँ हल्ला नगर्नु है। ल अनि ल हेर्नु, म त्यही कुन देश भयो भने अब तल्लोमा जाउँ। यहाँ चाहिँ भनेको छ ज्या, यहाँ चाहिँ भनेको छ है साकी नि नोमी मोनो च्युमोन। हजुर चुकुतेको चुकुते भने त खानेकुरा बनाउनु, रेउरियो चुकुरी मासको होइन, रेउरियो चुकुरी मासको चुकुते भए त हो नि। अनि चुकुतेको मिनिङै थाहा छैन हेर्नु त। ल यहाँ भनेको छ ज्या साकिनी नोमिमोनो चुमोन सीमा स्यो भन्ने कुरा छ। ल सुरुमा चाहिँ पिउने कुराहरू चाहिँ अर्डर गरौँ है, पहिला चाहिँ पिउने कुराहरू अर्डर गरौँ। बिरुदे यी देशका बियर लिँदा नि हुन्छ, बियर खाँदा ठिक हुन्छ नि, बियर खाने हो भन्ने कुरा। बियर यहाँ चाहिँ बिरुदे यी देशका भनेर भनेको छ। अब यो खान्जी के हो त? च्युमन। के हो अरे? च्युमन। च्युमन भनेको च्योमन भन्न मिल्यो? मिलेन। अर्को छ तपाईँको चाहिँ के त? च्युमन। च्युमन भनेपछि च्यु पनि लाग्छ, च्युमन है, च्युमन यो हो होइन, यो हो, हो। च्युमन भनेपछि च्यु मन लाग्छ है, च्यु अनि मन, च्युमन हो। च्युमन भनेको के गर्नु? अर्डर गर्नु। च्युमन भन्न मिल्यो त? मिलेन है, च्युमन है। अनि अर्कोमा जाउँ। अब यो पनि के हो त? खान्जी चिन्ने हो। किरा किरा हिखारु इरिमेसन हो मिते खान्दौ सिमास्ता। खान्दौ सिमास भनेको के हो त? खान्दौ सिमास भनेको प्रभावित हुनु है, भनेको चाहिँ अब त्यो कुरामा चाहिँ प्रभावित हुनुलाई चाहिँ के भन्छ? खान्दौ सिमास भन्छ है। भनेको किरा किरा भनेको चाहिँ तपाईँको चाहिँ अब चम्किलो भन्ने कुरा क्या है। त्यो चमकले चाहिँ चमक एनिमेसन हेरेर चाहिँ अब म चाहिँ प्रभावित भएँ भन्ने कुरा है। त्यो चम्किलो त्यो चमक होइन हुन्छ नि, त्यो तपाईँको हेरेर चाहिँ प्रभावित भएँ भन्ने कुरामा चाहिँ के लाग्छ त? अब तपाईँको चाहिँ यो खान्जी के रहेछ त? हिखारू है, हिखारू। अब हारेरू भनेको घाम लाग्नु भन्ने कुरा हो। अर्को हाखारू भनेको फेरि के गर्नु? नाप्नु है, तौलिनु, वेट गर्नु हो। त्यही भएर चाहिँ हाखारू भन्ने मिल्दैन, हारेरू भनेको घाम लाग्नु, यहाँ चाहिँ हिखारू भनेको चाहिँ त्यसको चमक है। ल त्यो भएर चाहिँ हिखारू भन्छ है। यो खान्जी के त? हिखारू है। अर्को त्यसपछि जाउँ, अर्को नि आयो रेउको नो नानी नानी हो ताते ते मास भन्ने कुरा गरेको छ। भनेको रेउको नो केही खाको, केही खाको हो ताते ते इमास भनेको चाहिँ रेउको नो केही खाको भनेको यो रेउको नो केही खाको हो ताते ते इमास भनेको चाहिँ अब भ्रमणको योजना बनाइरहेको छु जस्तो कुरा है। योजना बनाउनलाई ताते मास भन्छ है। ताते यहाँ चाहिँ ताते ते इमास भनेको चाहिँ बनाइरहेको छु भन्ने कुरा। जस्तै केही खाको भनेको चाहिँ के त? योजना, प्लान है, भ्रमणको प्लान बनाउँदैछु भन्ने कुरा हो है। एगा भनेको फिल्म, खा खाको भनेको मूल्य, मूल्यलाई चाहिँ खा खाको भन्छ है। ल खाकाको भनेको मूल्य। अनि त्यसपछि अर्कोमा जाउँ, अर्को हेर्नु त। ल यहाँ चाहिँ भनेको छ तोक्यो वा हितोगा चोत्तो चुमेताइ केदो नानी नानी तोकोरोगा ओइकारा तनसी देश नै भन्ने कुरा गरेको छ है। भनेको चाहिँ तोक्योवा भनेको चाहिँ टोक्योमा चाहिँ मान्छेहरू चिसो हुने भएको कारणले हो त? होइन। चुमेताई भनेको के हो त? अलिकति अब जस्तै दयालु भाव नभएको भन्ने कुरा चुमेताई भनेको चाहिँ है, सहयोग गर्ने मन नभएको मान्छे भन्ने कुरा है। भनेको चाहिँ टोक्योमा चाहिँ त्यति धेरै सहयोग गर्ने खाले हल्का चुत्तो चुमेताई भनेको चाहिँ सहयोग गर्न चाहने होइन कि नचाहने के, सहयोग गर्न चाहने खाले चाहिँ छैनन्। तर के छन् त त्यहाँ चाहिँ अब के भएको कारणले चाहिँ आसोबु तोकोरो भन्नु पर्यो नि होइन। अब नेरु तोकोरो भन्न मिल्दैन, आसोबु तोकोरोगा ओइकारा तानोसी देश नै भन्नु पर्यो होइन। घुम्ने ठाउँ धेरै भएको भएर चाहिँ रमाइलो छ है। अब तपाईँको चाहिँ यहाँ छ योमु, योमु भनेको पढ्ने ठाउँ धेरै भएको कारणले रमाइलो हुन्छ है भन्ने कुरा मिल्छ त? मिल्दैन। अर्को छ नेरु भन्न मिल्छ त? मिल्दै मिल्दैन। त्यही भएर के हुन्छ त यसको चाहिँ तपाईँको चाहिँ आसोबु तोकोरोगा ओइकारा तानोसी देश नै हुन्छ होइन। हो, त्यही भएर चाहिँ आसोबु इचिबानको है त। ल अर्कोमा छ फुरीमाकेतो है। फुरीमाकेतो यहाँ चाहिँ भनेको छ फुरीमाकेतो वा कौएन, कौएन भनेको पार्क, के हो त? पार्क। कौएन तो यहाँ चाहिँ के त कौएन नो तोनारी नो नानी नानी थिए। यहाँ चाहिँ के त तपाईँको चाहिँ हिखा यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ ओको नावरे मासको हो त? होइन है, हिरा खारे मासको हो नि त होइन। यो चाहिँ हिरा खारे मास, हिरा खारे मास भनेको चाहिँ अब आयोजना गरिएको छ जस्तो कुरा हो, खोलिएको छ भन्ने कुरा जस्तो है। हजुर सिमासको यस्तो काटिन्छ, त्यो चाहिँ काटिन्छ, यो चाहिँ यस्तो काटिन्छ यसमा बिचमा है। यो चाहिँ आके मासको हिरा खारे मासको है। जस्तै फुरीमाकेतो वा कोएनो तोनारी नो अब हिरोबा दे हिरा खारे त्यही मास एउटा सुकुदो भन्न मिल्दैन, जिउसो भन्न नि मिल्दैन है। त्यही भएर चाहिँ हिरोबा भन्न मिल्यो। फ्री मार्केट, फ्री मार्केट चाहिँ कोएनको नजिकको तपाईँको चाहिँ फराकिलो तौरमा है, फराकिलो ठाउँमा चाहिँ आयोजना गरिएको छ भनेको चाहिँ आयोजित गरिएको छ भन्ने कुरा है, अथवा ओपन गरिएको छ जस्तो कुरा हो। ल अनि त जस्तै तपाईँको चाहिँ यो पछि है हिरोबा भनेपछि यो के त, यो चाहिँ तपाईँको चाहिँ हिरोबा, यो खान चाहिँ के त हिरोबा है, हिरोबा भनेको चाहिँ फराकिलो ठाउँ है। अर्को छ सोकुदो होइन, सोकुदो, सोकुदो भनेको क्यान्टिन होइन। अनि अर्को छ तपाईँको चाहिँ जिउसो होइन। ल जिउसो भनेको के हो त? जिउसो भनेको चाहिँ एड्रेस है, जिउसो भनेको एड्रेस है। हिरोबा, सोकुदो र जिउसो है। यो चाहिँ के हो त? कोएन, यो पनि आउँदैन भने कोएन है, यो चाहिँ कोएन, कोएन भनेको कोएन। अनि यो चाहिँ के हो त? हिरा खारे मास है, आयोजना गरेको छ। ओके ल है, यसलाई पछि चाहिँ उयो गर्नु होला। ल ओके, यो भयो। त्यसपछि अर्को छ तपाईँको चाहिँ यो यहाँ भनेको छ हाजिमे मास्ते भन्ने कुरा भएर छ। हाजिमे मास्ते एको देश होइन, पहिलो पटक कसैले भेट्दाखेरि हाजिमे मास्ते भन्नु पर्यो हामीले होइन। हाजिमे मास्ते के त योको दे, योको देश भन्ने कुरा छ, योको हो, मेरो नाम चाहिँ योको हो भन्ने कुरा छ। इन्डोनेसिया नो यहाँ चाहिँ बोगोरू भन्ने कुरा भएर छ हो, बोगोरू भन्ने कुरा छ है। बोगोरू ड ड ड माचिकारा किमास्ता भन्ने कुरा है। बोगोरू ते माचिकारा भन्न मिल्दैन, केदो भन्न मिल्दै मिल्दैन, बोगोरू ते भन्न मिल्दैन, बोगोरू ते भन्ने माचिबाट भन्ने कुरा। अनि बोगोरो त यो माचिकारा भन्नु पर्यो नि होइन, यो नादो भन्ने कुरा नि मिल्दैन। त्यही भएर चाहिँ हाजिमास्ते एको देश यहाँ चाहिँ इन्डोनेसिया नो यहाँ चाहिँ बोगोरू तो यो माचिकारा किमास्ता, तो यो माची भनेको चाहिँ तो यो भनेको चाहिँ भन्ने सहरबाट आएको हुँ, बोगोरू भन्ने सहरबाट आएको हुँ भन्नु पर्यो नि होइन। त्यही भएर चाहिँ यसको चाहिँ तोयु भन्नु पर्यो है, तोयु। त्यसपछि अर्को छ हेर्नु त, बोकुवा भनेको चाहिँ अब जस्तै तपाईँको चाहिँ होइन भनेको चाहिँ यो चाहिँ प्राय जसो केटा मान्छेहरूमा युज हुन्छ बोकु भनेर। बोकुवा मिफुने तोसिरो गा सुकी देश, मलाई चाहिँ मिफुने तोसिरो भन्ने चाहिँ मनपर्छ। यहाँ चाहिँ सुकिनी नाता डाडा वा सिचिनिनो सामुराई तो यो एगा हो मिरुको देश भन्ने कुरा छ। मलाई मनपर्ने चाहिँ होइन तपाईँको चाहिँ कारण चाहिँ के हो त, सिचिनिनो सामुराई भन्ने फिल्म हेरेको हो भनेको चाहिँ मैले चाहिँ सिचिनिन सामुराई भन्ने फिल्म हेरेको थिएँ, त्यही भएर चाहिँ मलाई चाहिँ यो चाहिँ मिफुने तोसिरो भन्ने चाहिँ मन परेको हो भन्न खोजेको है। अब बोकुवा मिफुने तोसिरो गा सुकिदेस, सुकिनी नात्ता कारा वा भन्न मिल्दैन, कारा वा भन्न मिल्दैन। अब सुकिनी नात्ता कोतोवा भन्ने कुरा छ, कोतोवा है भनेको चाहिँ अब मलाई चाहिँ मन परेको कुरा चाहिँ है। अब तपाईँको चाहिँ के त सिचिनिनो सामुराई न अब तपाईँको चाहिँ एगा हेरेको हो भन्न मिल्यो? मिल्यो? मिलेन है। किन मिलेन भन्दाखेरि यो कोतो भन्न मिल्दैन। अब के खाके भन्नु पर्यो है। अब तपाईँको चाहिँ उसलाई मनपर्ने के खाके चाहिँ के रहेछ त, तपाईँको चाहिँ सिचिनो सामुराई भन्ने फिल्म हेरेको हो, त्यसपछि चाहिँ उसलाई मन परेको भन्ने कुरा। नोदे भन्न मिल्दैन है। त्यही भएर चाहिँ अब उसलाई चाहिँ के त सुकिनी नात्ता किखाके वा सिचिनिनो सामुराई त यो एगा हो मिरुकोतो देश भन्नु पर्यो है। के खाके भनेको चाहिँ अब तपाईँको चाहिँ के हो त भन्दाखेरि मनपर्ने रिजन कारण जस्तै कुरालाई चाहिँ अब त्यसरी बुझ्नु पर्यो हामीले है। भनेको चाहिँ त्यसैले चाहिँ मलाई चाहिँ सिचिनको के त सामुराई भन्ने फिल्म हेरेपछि चाहिँ मन परेको रहेछ उसलाई है। ल, त्यही भएर के खाके भन्नु पर्यो है। ल, अर्कोमा जाउँ। जस्तै कोनोरेउरी दोयाते ताबेरुन देशका उसले भनेको छ। जस्तै तपाईँ त्यो भनेको भनौँ न मनपर्ने कारण कुरा है। जस्तै अब तपाईँको चाहिँ के भनेको छ भने कोनो रेउरी दोयाते ताबेरुन देशका भनेको चाहिँ यो परिकार चाहिँ कसरी खाने हो भन्ने कुरा छ। दोयाते भनेको चाहिँ कसरी, यो परिकार चाहिँ कसरी खाने हो भन्दाखेरि अब जस्तै यसमा चाहिँ भनेको त तारे हो नानी नानी ताबे, यहाँ चाहिँ के त ताबेते कुदासाई रे भनेको चाहिँ कोनो रेउरी दोयाते ताबेरुन देशका भनेको चाहिँ यो परिकार चाहिँ कसरी खाने भन्दाखेरि तारे हो नानी नानी ताबेते कुदासाई भनेको चाहिँ अब तपाईँको यहाँ के भन्नु पर्यो त तारे हो चुके हो भन्न मिल्यो त मिलेन है। चाहिँ अब तारे भनेको अचार होइन, अचार हो, तारे भनेको अचार है। अनि चुकेते भन्नु पर्यो होइन, चुकेरु पनि मिल्दैन, चुकेता पनि मिल्दैन। अब चुकेते ताबेते कुदासाई भनेको चाहिँ अब जस्तै तपाईँको चाहिँ अचार चोपेर खानुहोस् भन्नु पर्यो नि होइन। त्यही भएर चाहिँ चुकेते अचारमा चोपेर खानुहोस् भन्नु पर्यो भने चुकेते लाउनु पर्यो होइन। गुड। त्यसपछि अर्कोमा जाउँ हामी। यहाँनिर भनेको छ क्योतो वा इरो इरो ना निहोन नो ओमियागे गा नानी नानी सी, यहाँ चाहिँ खाइगाई कारानो खानको क्याकु नि मो सुगोकु निन्किगा हारुयो भन्ने कुरा गरेको छ। भनेको चाहिँ क्योतो चाहिँ विभिन्न तपाईँको चाहिँ के त क्योतोमा चाहिँ विभिन्न जापानको ओमियागे के हो रे, जस्तै यो चाहिँ यतापट्टि लेख्दै ओमियागे है, ओमियागे भनेको उपहार है। ओमियागे गा ड ड ड, अब यहाँ चाहिँ खाए नाइ सी अथवा खाएता सी अनि खाए ते सी अनि खाएरु सी भन्ने कुरा छ। अनि यो खाइगाई भन्ने कुरा छ। खाइगाई भनेको के हो त, खाइ गाई भनेको विदेश होइन, विदेश। खाइगाई कारानो खानको क्याकु, खानकोकु क्याकु भनेको पर्यटक होइन, पर्यटक होइन। भनेको चाहिँ जस्तै तपाईँको चाहिँ हो एकछिन है ल, भनेको चाहिँ के रहेछ त टोकियो यहाँ चाहिँ भनेको छ सरी क्योतो चाहिँ विभिन्न जापानिज अब तपाईँको उपहारहरू ओमियागेहरू चाहिँ के भन्नुभयो त खाए नाइसी भन्न मिल्यो त मिलेन, खाएतासी पनि मिल्दैन, खाएते पनि मिल्दैन र खाएरुसी भन्नु पर्यो। भनेको चाहिँ क्योतोमा चाहिँ विभिन्न जापानिज प्रेजेन्टहरू चाहिँ किन्न पनि सकिन्छ र विदेशी नागरिकहरूको लागि है, पर्यटकीयहरूको लागि पनि सुगोकु भनेको धेरै के छ त निन्की भनेको छ। निन्की भनेको के हो? निन्की भनेको पपुलर है, निन्कीगा आरु यो भनेको चाहिँ पपुलर पनि छ नि भन्ने कुरा गरेको छ। त्यही भएर चाहिँ निन्कीगा आरु यो भन्नु पर्यो। त्यही भएर चाहिँ यसमा कुन हुन्छ त एन्सर? खाएरुसी भन्नु पर्यो। खाएरुसी अब तपाईँको चाहिँ विदेशबाट आउने पर्यटकहरूका लागि पनि एकदम पपुलर छ भन्ने कुरा हुन्छ है। ल, त्यही भएर चाहिँ यसको के हुन्छ त योनबान हुन्छ है। ल अर्कोमा जाउँ फेरि।
तोमोदा यहाँ चाहिँ भनेको छ भने त तोमोदाची, यो खान्जी के हो त? तोमोदाची है। जस्तै तोमोदाची कारा कोनोमाची नि यहाँ चाहिँ उदोनगा ओइसी भन्ने कुरा गरेको छ। ओइसी नानी नानी किकी मास्ता तो देशका कस्तो छ भन्ने कुरा गरेको छ। भनेको चाहिँ तोमोदाचीबाट यो सहरको चाहिँ उदोन चाहिँ एकदम मिठो छ भनेर सुनेको थिएँ भन्नु पर्यो है। भनेको चाहिँ अब तपाईँको चाहिँ के हुन्छ त? तोमोदाची कारा कोनोमाची नि उदोनगा ओइसी तोयु किकिमास्ता भन्ने सुने एउटा है। अनि यो मिल्यो त मिलेन? तोयु भन्ने सुने भन्न मिल्यो त? तोयु किकिमास्ता मिल्दैन, भन्ने भन्छ मिल्दैन, यो भन्ने भन्ने जनाउँछ। तो इत्ते भन्न मिल्यो बरु, ओइसित्ते किकिमास्ता भन्न मिल्यो, ओइसिन देशका भन्न मिल्यो त? मिल्दैन है। सो भन्न पनि मिल्दैन, ओइसी सो किकिमास्ता, ओइसी सो किकिमास्ता पनि मिल्दैन। ओइसित्ते किकिमास्ता भनेको चाहिँ मिठो छ भनेर सुनेको थिएँ, कस्तो छ भनेको छ, दौ देशका भनेको छ, त्यही भएर चाहिँ ओइसित्ते किकिमास्ता हुन्छ है। अनि त्यसपछि अर्कोमा जाउँ। अब यहाँ भनेको छ, ल हेर्नु त, ओहो कति सजिलो, बोकुवा राइसु होखाइदो नि कि मासो भन्ने कुरा गरेछ है। भनेको चाहिँ म चाहिँ राइसु भनेको आउने हप्ता, आउने हप्ता चाहिँ होखाइदो भनेको ठाउँको नाम, होखाइदो नि किमासो भनेको चाहिँ जान्छु नि भन्ने कुरा गरेछ। अब म चाहिँ है अब चाहिँ आउने हप्ता चाहिँ टक्क लाएर होखाइदोमा जान्छु भन्ने कुरा उसले भन्यो भने स्वदेशका ए हो र होखाइदो वा तोत्तेमो सामैकारा भनेको चाहिँ होखाइदोमा चाहिँ एकदम धेरै जाडो हुने भएको कारण 12 महिना तपाईँको चाहिँ के त जाडो हुने भएको कारणले है, त्यहाँ चाहिँ तपाईँको चाहिँ 12 महिना जाडो हुन्छ, त्यही भएर यहाँ भनेको छ होखाइदो चाहिँ तपाईँको चाहिँ एकदम धेरै जाडो हुने भएको कारणले चाहिँ आज चाहिँ यसलाई के भन्छ त ऊ, यहाँ चाहिँ के भन्नुभयो त जस्तै तपाईँको चाहिँ उआगी है भनेको चाहिँ जस्तै तपाईँको चाहिँ यसमा चाहिँ जस्तै यो चाहिँ तपाईँको चाहिँ किमास है, अनि जस्तै अनि तपाईँको चाहिँ यो चाहिँ उएको खान्छ है भनेको चाहिँ उवागी भन्नु पऱ्यो नि होइन, उवागी भन्नु पऱ्यो नि होइन, भनेको किमास र उएको खान्छ आएपछि उएलाई ऊ मात्रै भन्नु पऱ्यो, अनि पछाडि चाहिँ वागी भनेको उवागी भनेको चाहिँ जाकेट भन्ने कुरा है। आचुई उवागी हो मोत्ते ड होगा यी देश हो भन्ने कुरा गरेछ है। अब यो होगा यी देशको अगाडि त केही आँखा चिम्लेरै मैले बुझाउनै पर्दैन, जहिले होगा यी देशको अगाडि जहिले पनि के लाग्छ त तापम लाग्छ, त्यही भएर चाहिँ आचुई उवागी हो मोत्ते इत्ता होगा यी देश हो होइन, होगा यी हो भन्ने कुरा गरेछ। होगा यी देशको यो भएको त हो नि होइन, भनेको चाहिँ के त भन्दाखेरि आचुई भनेको चाहिँ बाक्लो तातो भन्ने कुरा, बाक्लो भन्छ, यो भनेको बाक्लो है, यो चाहिँ के त बाक्लो भन्ने कुरा है, भनेको चाहिँ बाक्लो बाक्लो जाकेट बाहिरी जाकेटहरू चाहिँ बोकेर जाँदा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ इत्ता होगा यी हो भन्ने कुरा मिल्छ। होगा यी देशको अगाडि कि त नाइफम लाग्छ कि त तपाईँको चाहिँ के लाग्छ त फर्म लाग्छ है। अनि तपाईँको चाहिँ के अरे कि त ताफम लाग्छ कि त नाइफम लाग्छ, दुईटा लाग्छ है। मैले रुट फर्म भन्दैछु भर्खर है। अनि एउटा चाहिँ के हो त के भन्न मिल्दैन, इको पनि मिल्दैन, इको पनि मिल्दैन होइन हो। त्यही भएर चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि होगाई त्यसको अगाडि चाहिँ जहिले पनि के त तपाईँले चाहिँ ताफोम र नाइफोम लाग्छ, दुईटा ताफोम नाइफोम लाग्छ भनेर बुझ्नु पर्यो है। हो ल, अनि यो पनि भयो। हो होखाइदो, यो चाहिँ होखाइदो भन्ने कुरा है, होखाइदो है। ल अब यहाँ भनेको छ के हो वा यहाँ चाहिँ टोक्यो नि, यहाँ चाहिँ भनेको छ है के हो वा टोक्यो नि किमास्ता भनेको छ। भनेको चाहिँ आज चाहिँ तपाईँको चाहिँ हेर्नु त जस्तै तपाईँको चाहिँ आज चाहिँ म के गरेँ त टोक्योमा चाहिँ है भनेको चाहिँ टोक्यो नि किमास्ता भनेको गएँ भन्ने कुरा गरेको छ। आसितावा कहाँ जाने सोध्छ त ओसाका है, यो चाहिँ ओसाका नि के भन्नु पर्यो चुमोरी देशको अगाडि के के लाग्छ, एउटा रुट फर्म लाग्छ हो, एउटा नाइ फर्म लाग्छ है। भनेपछि के भन्नु पर्यो त ओसाका नि इकु सुमोरी देश होइन त, कति सजिलो, अस्ति पढेको कारणै त्यही त हो।
त्यही भएर त ता यो होगाई देशको अगाडि कुन फर्म लाग्छ, यो त्यही देशको अगाडि कुन फर्म लाग्छ, अब जस्तै तपाईँको चाहिँ हैन चुमोरी देशको अगाडि कुन फर्म लाग्छ भनेर त्यत्रो बिना त्यो खामोसिरे मासुको अगाडि के फर्म लाग्छ, अथवा त्यो पाँच पाँचवटा फर्म पढाउनु कारणै यी कुराहरू तपाईँले सजिलैसँग बुझ्नुहुन्छ है, सजिलो हुन्छ तपाईँलाई भनेर चाहिँ यो मैले चाहिँ यसरी गरेको है। त्यही भएर चाहिँ त्यो पहिल्यै लेखाइदिएको तपाईँहरूलाई। त्यही भएर चाहिँ कुचुमोरी देश भनेको चाहिँ हो र तपाईँहरूले पाउनु भएको छैन, नयाँ हुनुहुन्छ जस्तो छ है। हुन्छ, त्यो ग्रुपमा आइहाल्छ नि है, ग्रुपमा म हालिदिनु लाउला नि, त्यहाँ हालिदिनुहुन्छ साथीहरूले, त्यही पनि माग्नु पर्यो है। ल यहाँ चाहिँ के हो वा, यहाँ चाहिँ के त ड ड यहाँ चाहिँ तपाईँको चाहिँ टोक्यो नि कि मास्ता आसिता वा ओसाका नि इकुचुमोरी देश जाने सोध्छ हैन, भोलि चाहिँ ओसाका जाने सोध्छ। ल अर्को भनेको छ आमेनो तोकी दौनारी मास्का, पानी परेको समयमा बेलामा चाहिँ के हुन्छ भनेर सोधेको छ है। पानी परेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि आमेगा ड ड नानी नानी निचियोभिनी यार यो भन्ने कुरा गरेको छ। भनेको चाहिँ पानी पर्यो भने चाहिँ आइतबार हुन्छ अरे। अब जस्तै तपाईँले के भन्नु पर्छ यसमा भन्दाखेरि जस्तै तपाईँको चाहिँ आमेनो तोकी दौनारी मास्का भनेको पानी परेको बेला के हुन्छ भन्दाखेरि आमेगा के हुन्छ त फुरुनोदे भन्न मिल्छ त, परेकोले भन्न मिल्दैन है। फुत्तारा पर्यो भने अनि फुराना कुत्तेमो नपरे तापनि, फुत्तेमो परे तापनि भन्ने कुरा गरेको छ। त्यही भएर चाहिँ यसमा के हुन्छ त पानी परेको बेलामा के हुन्छ भन्दाखेरि आमेगा फुत्तारा पानी पर्यो भने चाहिँ निचियो भिन्नी यार यो भनेको चाहिँ आइतबार हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। आइतबार हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। क्वेसनलाई अलिकति बुझ्नु भएन हजुरले, किन बुझ्नु भएन भन्दाखेरि उसले भन्यो जस्तो मानौ तपाईँको चाहिँ अब जस्तै यहाँ चाहिँ के भनेको छ भने जस्तै एउटा प्रोग्राम हुँदैछ भोलि चाहिँ, ल तपाईँको चाहिँ एउटा प्रोग्राम हुँदैछ भने त्यो प्रोग्राममा चाहिँ पानी पर्यो भने चाहिँ के हुन्छ, पानी पर्यो भने चाहिँ त्यो प्रोग्राम हुन्छ कि हुँदैन भनेर सोधेको छ। पानी पर्यो भने चाहिँ भोलि नभएर पर्सि हुन्छ भन्न खोजेको क्या, आइतबार हुन्छ नि भन्न खोजेको, बुझ्नु पर्यो है। बुझ्नुभएछ। हस् ल। है त। अनि त्यसपछि अलिकति तल होइन त्यो बिहान पढ्दाखेरि त्यो कन्भर्सेसनबाट बिच बिचबाट काटेर आउँछ यसरी भनेको थियो। यसरी आयो भने बुझ्नु पऱ्यो कि यो भनेको के हो भने। अब तपाईँले यदि हाम्रो यो दिनेश सानले अब यो क्लास यो क्वेसन चाहिँ तपाईँले चाहिँ नगरिकन तपाईँ एक्जाममा जानुभयो भए चाहिँ तपाईँले चाहिँ पुरा नाकको तेमो यहाँ चाहिँ पुरा के भयो यो लगाउनुहुन्थ्यो हो, पुरा नाकको तेमो भनेर लगाउनुहुन्थ्यो है। अब चाहिँ फुत्तारा लगाउनुहुन्छ होइन। यहाँ यसले भनेको छ आनो कोन्सार्तो वा मो हाजिमारी मास्ताका भनेको छ है। आनो भनेको चाहिँ एक्सक्युज मी कन्सर्ट अलरेडी सुरु भइसक्यो भन्दाखेरि ए मादा, अब मादा भनेको चाहिँ अब जस्तै मादा भनेपछि नेगेटिभ लाग्छ है, भनेपछि अलरेडी कन्सर्ट सुरु भइसक्यो भन्दाखेरि चाहिँ ए मादा हाजिमाते इमासेन हाजिमारी मास्ता हाजिमाते इमास हाजिमाते इमासेन देसिता, देसिताको त कुरा गर्नै परेन है। त्यो भएर चाहिँ ए मादा के भन्नु पर्यो त हाजिमाते इमासेन भनेको चाहिँ हाजिमाते इमासेन भनेको सुरु भएको छैन भन्नु पर्यो। त्यही भएर चाहिँ हाजिमाते इमासेन हुन्छ है। भनेको चाहिँ यो कन्सर्ट चाहिँ अलरेडी नै के भयो त सुरु भइसक्यो भनेको चाहिँ कन्सर्ट चाहिँ अलरेडी सुरु भइसक्यो भनेर भन्दाखेरि चाहिँ ए भनेको चाहिँ छैन अझै सुरु भएको छैन भन्नु भने हाजिमाते इमासेन भनेको चाहिँ सुरु भएको छैन भन्ने कुरा है। हाजिमारी मास्ता भनेको मादा हाजिमारी मास्ता अझै सुरु भयो भन्न मिल्यो मिलेन है, यो पनि मिलेन। हाजिमाते इमास पनि मिल्दैन, हाजिमाते इमासेन देस्ता भनेको सुरु भएको थिएन भन्न पनि मिल्दैन। त्यही भएर चाहिँ हाजिमाते इमासेन भनेको चाहिँ सुरु भएको छैन भन्ने कुरा हो है। अर्को छ अब जस्तै तपाईँको चाहिँ यहाँनिर भनेको छ ओसौसिकी हुने वा दोन्ना फुको किते नानी नानी देश भन्ने कुरा गरेको छ। यो ओसौसिकी भनेको के हो त मान्छे बित्दाखेरि हो, हो, मान्छे चाहिँ तपाईँको बित्दाखेरि भन्ने कुरा है। ओसोसिकी भनेको चाहिँ मान्छे मर्दा भनौँ न होइन, बित्दाखेरि चाहिँ अब तपाईँको चाहिँ ओसोसिकी मान्छे बित्दाखेरि जाने एउटा तपाईँको चाहिँ भन्छ नि होइन, कति भेट्न जान्छ भन्छ नि, हो त्यस्तै हो। ओसोसिकी नि दोन्ना फुकु हो किते डट ड इ देशका भनेर भनेको छ। तपाईँको चाहिँ इत्ते इ यहाँ चाहिँ इत्ते वा यहाँ चाहिँ इकेमासेन दोन्ना फुकु हो किते वा इत्ते वा इकेमासेन, कस्तो लुगा लगाएर जाँदा हुँदैन, यो कुरा अलिक मिल्दैन यो है। अब तपाईँको चाहिँ देशका भनेर सोधेको छ, तपाईँको इका नाकेरेवा ना, यहाँ चाहिँ इका नाकेरेवा देशका भन्न मिल्दैन यो पनि है। ओसोसिकी निवा दोन्ना फुको हो किते इच्छा देशका भन्नु मिल्दैन। इच्छा भनेको चाहिँ तपाईँको चाहिँ इका नाकेरेवा नारीमासेन भन्ने कुरा है। भनेको चाहिँ त्यो नगरी हुन्न, गर्न मनाइ छ जस्तो कुरामा हो, नाकेरेवा नारीमासेन है। जस्तै तपाईँको चाहिँ जस्तै अब इच्छा भन्नु नि मिलेन, इकेबा इ देशका भन्नु पर्यो होइन। ओसोसिकी निवा दोन्ना फुको किते इकेबा इ देशका, कस्तो लुगा लगाएर जाँदा ठिक हुन्छ भन्नु पर्यो नि होइन। त्यही भएर चाहिँ के हुन्छ त इकेबा इ देशका भन्नु पर्यो नि होइन। हो, त्यही भएर चाहिँ यसको चाहिँ सानबान भयो है। के अरे ओसोसिकी भनेको माथि है, ओसोसिकी भनेको चाहिँ मान्छे मर्दाखेरि चाहिँ कस्तो लुगा लगाएर जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा जस्तो कुरा है। अर्को छ यसले भन्यो उदोन ओ इरेतेमो इ देशका, उदोन हाले पनि हुन्छ भनेको छ है। अब उदोन हाले पनि हुन्छ भनेर उसले भन्यो। अब तल के भन्छ त नानी नानी भन्ने कुरा गरेको छ नि, वाकारी मास्ता छ। मादा इरेच्या दामी देश भन्ने कुरा छ एउटा, दौमो सुमिमासेन भन्ने कुरा छ, सोरेवा हिकेमासेन ने भन्ने कुरा छ। तपाईँहरू यसमा झुकिनुहुन्छ? हुँदैन। किन झुकिनु है, गाह्रो छ र? छैन। यहाँ चाहिँ उधोन हाले तापनि हुन्छ भनेर भन्दाखेरि त अब अझै हाल्न अहिले चाहिँ के त, अझै यहाँ चाहिँ के त इरेच्या दामे देश भनेको चाहिँ अझै हाल्ने बेला भएको छैन, अहिले चाहिँ हाल्नु हुँदैन भन्ने कुरा हो। के भन्नुभयो? उदन भनेको चाहिँ त्यो नुडल्स जस्तो हुन्छ क्या तपाईँको है, खानेकुरा हो क्या है। खानेकुरामा चाहिँ तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ एउटा केही ऊहरू परिकार बनाउँदा माथिबाट सुप हाल्छ नि होइन, त्यस्तै हाले पनि हुन्छ भन्न खोजेको हो क्या। यो चाहिँ हाले पनि हुन्छ भन्दाखेरि चाहिँ अनि जस्तै तपाईँको चाहिँ होइन त्यो नुडल्सहरू चाहिँ हाले पनि हुन्छ भन्दाखेरि चाहिँ अनि यहाँ चाहिँ के भन्नु पर्यो त मादा इरेच्या दामे देश भन्नु पर्यो नि होइन। भनेको चाहिँ अब अहिले हाल्नु मनाइ छ, अहिले हाल्ने बेला भएको छैन भन्नु पर्यो नि होइन। अनि दौमो सुइमासेन भनेको चाहिँ धन्यवाद भन्न मिल्दैन। अर्को सोरेवाई यहाँ चाहिँ इकेमासेन ने भन्ने कुरा त झन् मिल्दै मिल्दैन है। सोरेवा इकेमासेन ने भनेको त त्यो कुरा भएन होइन। है त्यही भएर यसको के त माता इरेच्या दामे देश भनेको चाहिँ अहिले हाल्ने बेला भएको छैन, अहिले हाल्न मनाइ छ जस्तो कुरालाई चाहिँ माता इरेच्या दामे देश अहिले हाल्नु हुँदैन दामे भन्ने कुरा है। मिसेदे रे यहाँ भनेको छ सुमिमासेन यहाँ हेर्नु त मौचत्तो किन हारिमासका भन्ने कुरा छ है। एक्सक्युज मी, हल्का अलिकति ठुलो छ भनेर उसले क्वेसन गरेको छ। भनेको चाहिँ अब पसलमा चाहिँ केही किन्नको लागि जान लागेको गएको होला होइन। अब लाउन लागेको ज्याकेट चाहिँ एकदम ठुलो भयो, जस्तै मैले लागेको ज्याकेट, मैले ट्राई गर्न लागेको ज्याकेट चाहिँ मलाई ठुलो भयो भने चाहिँ मैले पसलको मान्छेलाई चाहिँ योभन्दा अलिकति ठुलो छ भनेर सोध्नु परेन त, पर्यो। हो त्यति बेला चाहिँ म यो कि नो आरिमासका भन्दाखेरि चाहिँ हाई म चाहिँ रोन्दैछु, अँ अवश्य पनि भन्ने कुरा एउटा, हाई मैमासे हजुर अब फरक पर्दैन भन्ने कुरा एउटा है। हाई यहाँ चाहिँ ओमोची सिमास भनेको हुन्छ हजुर अँ छ ल्याइदिन्छु जस्तो कुरा हो ओमोची सिमास। त्यही भएर चाहिँ यसमा चाहिँ ओमोची सिमास भन्ने कुरा हुन्छ है, म ल्याइदिन्छु भन्ने कुरा हो है, छ भन्ने कुरा है। यो चाहिँ त आफूसँग छ भन्दाखेरि चाहिँ ओमोची सिमास पनि लाग्छ क्या, तपाईँसँग गाडी छ भन्दाखेरि ओमोची सिमास भन्ने कुरा हुन्छ है। त्यही भएर चाहिँ तपाईँको चाहिँ सुमिमासेन मौचोत्तो किन आरिमासका भन्दाखेरि हाई ओमोची सिमास हजुर छ भन्ने कुरामा चाहिँ लाग्छ है त। त्यही भएर चाहिँ यसमा चाहिँ होइन, यसमा अवश्य भन्ने कुरा चाहिँ लाग्दैन। अवश्य भन्ने कुरा त भनेको हजुर अवश्य पनि त्यो त अलिक लाग्दैन। कसै भन्न त जस्तै नेपालीबाट चाहिँ अवश्य पनि छ भन्न त पछि छ भन्न मिल्यो, तर जापानिजमा चाहिँ अब मोचिरोन देशो भन्न मिल्दैन होइन। अवश्य पनि भनेको चाहिँ कुनै पनि कुराहरू गरौँ भन्दाखेरि चाहिँ हुन्छ अवश्य पनि गरौँला नि त जस्तो कुरामा चाहिँ बरु लाग्छ होइन, तर यसमा चाहिँ लाग्दैन है। अब यहाँ हेरौँ त, यहाँ भनेको छ साकी कोकोनी जितेन्स्या हो ओइतान देश केदो नाइन देश भन्ने कुरा छ है। केही समय अगाडि चाहिँ मैले एउटा साइकल राखेको थिएँ, जितेन्स्या भनेको साइकल है, साइकल राखेको थिएँ तर छैन भन्ने कुरा गरेको छ। अनि बिले नानी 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 भन्ने कुरा छ। मोसी खासी तारा तोरारेता खामोसिरेमासेन है। अनि भनेको छ अब तपाईँको चाहिँ उस्तै परे चोरेको हुन पनि सक्छ भन्ने कुरा हो। यो मोसी खासी तारा तोरारेता खामोसिरेमासेन भन्ने कुरा छ। भनेको चाहिँ साकी कोकोनी बा यहाँ चाहिँ के त जितेन्स्या हो इतान देश के दो नाइन देश भनेको छ। बिले ए जितेन्साका नाकुनात्तान देशका एउटा कुरा ए सोरेवा यो खाता देश नै त राम्रो दोको खा यहाँ चाहिँ के मास्ताका कतै जानुभएको थियो भन्ने कुरा है। अनि त्यसमा चाहिँ यसमा के हुन्छ त ए जितेन्सागा नाकुनात्तान देशका तपाईँको साइकल हराएको हो भन्दाखेरि मेरो त ल उस्तै पऱ्यो चोरेको हुन पनि सक्छ छैन त भन्ने कुरा है। त्यही भएर चाहिँ ए ओकिमासको हान्जी ओइतानको ओकिमास हो राख्नु है। ओकिमास भने एउटा ओकिमास भनेको उठ्नु हुन्छ, त्यो ओकिमासको चाहिँ अर्कै हान्जी हुन्छ होइन। अब यो ओकिमासको चाहिँ के हुन्छ त राख्नु भन्ने कुरा हुन्छ, यो चाहिँ अर्कै यस्तो खान्जी हुन्छ है त। त्यही भएर चाहिँ यसको चाहिँ आन्सर चाहिँ के भयो त जितेन्सेका नाको नात्तन देशका भन्ने कुरा। सोरेवा खामैमा यहाँ चाहिँ सोरेवा यो खाता देश नै भन्छ यो त राम्रो, अरूको साइकल हराएको छ राम्रो भन्यो भने त्यहीँ माथि हानिदिन्छ नि फेरि होइन, त्यो त भन्नु भएन। अनि यहाँ चाहिँ अर्को भने ए दोको खा इकिमास ताका ए कता जानुभएको थियो भन्न त मिल्यो, तर तपाईँको चाहिँ यसमा चाहिँ मिल्ने तलासी चाहिँ के हुन्छ साइकल हराएको हो र तपाईँको भन्ने कुरा खाकुनी त गर्नु पऱ्यो नि, उसले राम्रोसँग नबुझिकन त भन्न मिलेन नि त होइन। ए कहाँ गयो जानुभएको थियो भन्नु मिलेन, त्यही भएर चाहिँ इचिबान हुन्छ है त। अब अर्को क्वेसन जाउँ। यहाँ चाहिँ भनेको छ आनो सुमिमासेन सुमाहोगा नाकुसिते सिमातान देश केदो तोदोइते हिमासेन का भन्ने कुरा गरेछ। अनो भनेको चाहिँ एक्सक्युज मी है, स्मार्टफोन चाहिँ मैले मेरो चाहिँ स्मार्टफोन चाहिँ नाको ना यहाँ चाहिँ भनेको छ सुमिमासेन एक्सक्युज मी मेरो चाहिँ स्मार्टफोन चाहिँ के भयो त हरायो, लस भयो है, मेरो स्मार्टफोन चाहिँ हेरिदिनु हुन्न र तोदोइते हिमासेन तोदोइते है, तोदोइमास भनेको चाहिँ तोदोकिमास भनेको पुग्नु हो, तोदोइते मास भनेको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ त्यो अब तपाईँको चाहिँ होइन हराएको सामग्रीहरू चाहिँ त्यो अब बुझाउने ठाउँमा चाहिँ तपाईँको त्यो फोन आयो कि भनेर सोध्न गएको छ क्या त्यो मान्छे। तोदोइते मासेनका भनेको चाहिँ यहाँ आएको छ भनेर उसले छैन र छ भनेर सोधिरहेको छ। अनि डट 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 भन्नु पऱ्यो के भन्छ। अनि हिरोवा आँखाले किस्यु वा आइफोन देश भनेको चाहिँ कलर चाहिँ रातो हुनुका साथै यसको तपाईँको चाहिँ अब एन्ड्रोइड आइफोन भन्ने जस्तो हुन्छ नि ब्रान्ड, त्यो के भन्छ अब तपाईँको त्यसलाई किस्यु चाहिँ तपाईँको चाहिँ अब प्रकार चाहिँ के हो त आइफोन हो, मेरो चाहिँ मोबाइल चाहिँ आइफोन ब्रान्डको हो भन्ने कुरा बुझ्नु पर्यो है। कि भनेको मेसिन, स्यु भनेको प्रकार के भनेको चाहिँ अब तपाईँको चाहिँ त्यो मेसिन प्रकार भनौँ न होइन, फोन चाहिँ कुन के हो भन्ने जस्तै एन्ड्रोइड हो कि आइफोन हो जस्तो कुरा है। अब यहाँ चाहिँ त्यो के भन्नु पर्यो त भन्दाखेरि तोदोइ मासेनका भन्दाखेरि सोरेजा किमा सो ल त्यसो भए जाउँ भन्ने मिल्यो त मिलेन। तोदो यहाँ चाहिँ तोकुचो सेतेकुदासाई भन्ने कुरा गरेको छ। दोको खादि नाकुसिता यहाँ चाहिँ नाकुसिते सीमातान देशका भन्ने कुरा गरेको छ है। अब उसले आन्सर के भनेको छ त मेरो फोनको कलर चाहिँ रातो हुनुका साथै मेरो चाहिँ आइफोन मोबाइल हो भनेको नि त, त्यही भएर त हामीले के भन्नु पर्यो त तोकुचो हो सेतेकुदासाई भन्नु पर्यो। तोकुचो चाहिँ सेतेकुदासाई भन्दाखेरि मेरो फोन चाहिँ रातो हो, मेरो मोबाइल चाहिँ के हो त मेरो मोबाइल चाहिँ के हो त आइफोन हो भनेर भन्नु भनेको छ नि त, त्यही भएर चाहिँ एन्सर बी तोकुचो हो सेतेकुदासाई भन्नु पर्यो। अब तलको चाहिँ के त दोको खा नाकुसिते सीमातान देशका भन्नु मिल्दैन, सोरेजा किमासो ल त्यसो भए जाउँ भन्न त झन् मिल्ने कुरा भएन है। त्यही भएर के हुन्छ त तोकुचो हो सेते कुदासाई भन्ने कुरा हुन्छ है। यहाँ पनि भयो है।
अलिकति तल जाउँ। के यहाँ भनेको छ इयाहोन भन्ने कुरा छ। इयाहोन भनेको इयरफोन, हामी इयरफोन लाउँछौँ नि होला, त्यसलाई चाहिँ इयाहोन भन्छ। इयाहोन गा होसिन देश के दो, मलाई चाहिँ इयरफोन चाहिरहेको थियो। नानीका यी देशका कुन चाहिँ इयरफोन किन्दा ठिक हुन्छ भन्ने कुरा, कुन कम्पनीको कुन ब्रान्डको चाहिँ आइफोन किन्दा ठिक हुन्छ, के अरे इयरफोन किन्दा ठिक हुन्छ भन्ने कुरा गरेको छ। नानी नानी भन्ने कुरा छ। अनि तल भनेको छ हिमा, त्यहाँ चाहिँ यहाँ चाहिँ के भनेको छ कोन्दो मिति मिमास भन्ने कुरा ज्या, तल चाहिँ त्यहाँ चाहिँ नानी नानी दिएर चाहिँ तल चाहिँ के त ज्या कोन्दो मिति मिमास अर्कोपटक हेरी हेर्छु रे भनेको चाहिँ अब जस्तै तपाईँको चाहिँ के भन्नु पर्यो त याहोनका होसिन देश के दो नानीका यी देशका भन्दाखेरि अब तपाईँको चाहिँ के भन्नु त रोबोट नो याहोनका यी देश हो है। रोबोट भन्ने अब तपाईँको चाहिँ ब्रान्डको चाहिँ इयरफोन चाहिँ ठिक छ नि, ठिक हुन्छ नि भन्ने कुरा एउटा। सो देशका सुगै देश यो भनेको चाहिँ ओहो एकदम राम्रो है भन्ने कुरा है। देन्की यादे खत्ते मित्ते कुदासाई भन्ने कुरा छ। देन्की पसलमा गएर किन्नुहोस्, कहाँ किन्दा ठिक हुन्छ, कुन पसलमा गएर किन्दा ठिक हुन्छ भनेर सोधेकै छैन, हामी किन जानु देन्की पसल होइन। अनि त्यसपछि के भन्नु पर्यो त तपाईँको सौ देश हो सुगै देश हो राम्रो भन्न मिलेन होइन। त्यही भएर चाहिँ कुन किन्दा ठिक हुन्छ भन्दाखेरि रोबोट भन्ने यहाँ है, रोबोट भन्ने कम्पनीको जस्तो तपाईँको चाहिँ इयरफोनको नै आफ्नो आफ्नो ब्रान्डहरू हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ रोबोट भन्ने इयरफोन चाहिँ ठिक हुन्छ भनेर उसले आफूले लिइसक्यो केही किन्नलाई भन्दाखेरि चाहिँ यसरी भनेको छ। हजुर। यसमा ट्याक्कै यसरी भन्न मिल्दैन भनेको चाहिँ इरोदोरीमा चाहिँ कसरी आउँछ भनेको जस्तै इरोदोरी भन्दा नि अब त्यो इरोदोरीबाटै आउँछ भनेर चाहिँ होइन। जस्तै इरोदोरी भयो अनि तपाईँको चाहिँ अब मिक्स मार्क्स यताउता मिलेर आउँछ, इरोदोरीबाट नि नआउनु त होइन, आउँछ होइन। अब त्यस्तै त्यस्तै खाले अब इरोदोरीमा दिएको जस्तै प्याटर्नमा चाहिँ आउँछ। इरोदोरीमा धेरै सेखासुमा ऊ हुने कुरा होइन, भइरहने कुराहरू चाहिँ दिएको हुन्छ। यस्तो यस्तो होइन, तपाईँको त्यो आफ्नो भन्ने मान्छेहरूको त्यो फरक फरक भनाइहरू हुन्छ। मैले अस्ति नै भनेको थिएँ, जस्तै अब तपाईँले सुन्नुभएको भएन अथवा तपाईँ जोइन हुनुभएको थियो कि थिएन भनेको हामीलाई सबै कुराहरू जस्तै तपाईँको चाहिँ अब के कुरा भन्दा यो कन्भर्सेसन चाहिँ इरोदोरीबाट आउँछ 100% भन्ने होइन, इरोदोरीभन्दा बाहेकको पनि आउँछ, इरोदोरीभन्दा बाहेक त्यस्तै प्याटर्नको चाहिँ आउने हो है। इरोदोरीको नि टु त्यही नै आउँछ भन्ने कुरा चाहिँ त्यही नै त्यही हुँदैन, कुनै कुनै कुरा मिसिएको हुन्छ इरोदोरीको पनि। अब मिनाना निहोङ्गो भनेको त तपाईँको बेस्ट, अब मिनाना निहोङ्गो भनेको त यान वानसम्म जानको लागि पढ्नुपर्छ, त्यही भएर मिनाना निहोङ्गो पढ्नै पर्छ। इरोदोरी भनेको चाहिँ तपाईँले भोलि जापान गइसकेपछि तपाईँले दैनिक जीवनमा गरिने गतिविधिहरूको बारेमा व्याख्या विस्तृत रूपमा चाहिँ गरेको भएको कारणले चाहिँ इरोदोरीलाई अलिकति फोकस गरेको हो है। अनि यी कुराहरू चाहिँ अब भनिरहेको छ दैनिक जीवनमा युज हुने अथवा भइरहने कुराहरू भएर चाहिँ अब त्यो चाहिँ धेरै फोकस गरे। तर मिनानो निहोङ्गो भनेको चाहिँ एकदम बेस्ट। मिनानो निहोङ्गोबाट ग्रामर र तपाईँले के गर्नुपर्छ भन्दा मिनिङ चाहिँ कण्ठै पार्नुपर्छ है। अरू त त्यस्तो त्यही केही छैन, मिनिङ र ग्रामर ओन्ली दुईवटा कुरा चाहिँ त्यहाँबाट, अनि खान्जी, अनि त्यसपछि खान्जी, अनि त्यसपछि अब भनौँ न त्यसपछि कुपनहरू चाहिँ यसबाट इरोदोरीबाट है त। त्यही भएर सबैलाई बराबर है 50-50 गर्नुपर्छ। अब मिनाना निहोङ्गो पनि पढ्नै पर्यो, अब यो पनि इरोदोरी पनि अब भनौँ न पछिलाई सहज हुन्छ है। ल यसको त भइगयो अब के भन्ने कुरा है त। त्यसपछि अर्को छ तपाईँको चाहिँ एउटा यहाँ त रिडिङ आएछ, रिडिङलाई म गराउँदैन, रिडिङलाई रिडिङको दिनमै गराउँछु। अनि तपाईँको चाहिँ यहाँनिर छ अर्को ए र बी, कोनो माची नो, यहाँ चाहिँ कुकी, यहाँ के भनेको छ कोनो माची नो कुकी गा किरे देस्ने भनेको है। अनि सौ देस्ने किरे देस्ने भन्ने कुरा गरेको छ है। भनेको चाहिँ तपाईँको चाहिँ के त जस्तै तपाईँको चाहिँ यो सहरको हावा चाहिँ एकदम सुन्दर है भन्ने कुरा, अब सुन्दर हावा सुन्दर भनिरहेको छ, सौ देस्ने किरे देस्ने रे भनेको चाहिँ यहाँनिर चाहिँ के त देन्ची भन्ने कुरा, देन्ची भन्न मिल्दैन, अब आइकिदो भन्न नि मिल्दैन। यहाँनिर चाहिँ तपाईँलाई चाहिँ खान्जी चिन्हको लागि दिएको हो, त्यही भएर चाहिँ कोकी भन्नु पर्यो। कोकी भनेको के हो त? हावा है, हावालाई चाहिँ कुकी भन्छ। देन्ची भनेको ब्याट्री र आइकिदो भनेको चाहिँ कराते खेल भनेर हामीले बिहान भर्खर हो कि कहिले हेरेको थियौँ नि होइन, त्यही है। त्यही भएर चाहिँ हजुर खाजे भनेको चाहिँ जस्तै खाजे भनेको चाहिँ चल्ने हावा भयो, त्यो पनि हो होइन। तर त्यो चाहिँ तपाईँको चाहिँ रुगाखोकीलाई नि भन्छ। यो कुकी भनेको चाहिँ त्यो टायरमा हावा हाल्ने हावा भन्छ नि, त्यो हावा हो कि, त्यो हावा पनि हो होइन। त्यो यो कुकी भनेको चाहिँ टायरमा हावा हाल्नु पर्यो भने त हामीले चाहिँ कुकी गाई रेताइन देश भन्नु पर्यो नि त होइन, त्यही भएर त्यो हावा है। अर्को छ यो यहाँ चाहिँ भनेको छ गेङ्की दे आसन्दे इरु कोदोमो हो मिते, यहाँ चाहिँ ओया वा यहाँ चाहिँ के त योरोकोबी मास्ने भन्ने कुरा छ है। भनेको चाहिँ गेङ्की दे भनेको चाहिँ एकदम हेल्दी भएर अब खेल्ने बच्चाहरू चाहिँ हेरेर चाहिँ परिवार चाहिँ के हुन्छ त योरोकोबी हुन्छन् है भन्ने कुरा छ, खुसी हुन्छन् है भन्दाखेरि हुन त देश नै हो साँच्चै है भन्ने कुरा गरेको छ। त्यही भएर चाहिँ कोरोबी मास भन्ने कुरा छ। अब जस्तै तपाईँको चाहिँ गेङ्की भएर खेल्ने बच्चाहरू चाहिँ देखेर चाहिँ आमाहरू चाहिँ आमा बुवाहरू चाहिँ अब तपाईँको चाहिँ लड्छन् भन्न मिल्छ त मिल्दैन, आसोबी मास भने खेल्छन् भन्नु मिल्दैन। त्यो योरोकोबी मास भनेको चाहिँ के हो त खुसी हुनु, योरोकोबी मास भनेको खुसी हुनु, त्यही भएर योरोकोबी मास भन्ने कुरा योरोकोबी मासको खान्जी है त। यो हो त देश नै भनेको साँच्चै है भन्ने कुरा। कोरोबी मास भनेको लड्नु। यहाँ चाहिँ भनेको छ यसले क्योनेन खाता पासकोन नो किनो गा इरो इरो आत्ते भनेको हिजो किनेको पर्सनल कम्प्युटरको किनो भनेको चाहिँ फङ्सनहरू है, किनो भन्छ है, किनो भनेको हिजो होइन फेरि किनो किनो भनेको चाहिँ हिजोको खान्जी अर्कै हुन्छ। यो किनो भनेको चाहिँ फङ्सन भनेको क्या, फङ्सनलाई के भन्छ, फङ्सनलाई नेपालीमा के भन्छ भन्नु त? मेसिनहरू त भन्न मिल्दैन। फङ्सन भनेको चाहिँ तपाईँको चाहिँ त्यो मेसिनहरूको चाहिँ चलाउने तरिका अथवा त्यो फङ्सनहरू चाहिँ धेरै अलि धेरै भएर होइन, अलि धेरै भएर चाहिँ नानी नानी भन्न खोजेको है। सोरेवा यो खाता देश ने भन्ने कुरा गरेको छ, त्यो त राम्रो है भन्ने कुरा गरेको छ है। अब तपाईँको चाहिँ यहाँ के भन्नु पर्यो त भन्दाखेरि क्यो नेन खाता पास गर्नु किखा के अरे किनो गा इरो इरो भनेको चाहिँ त्यो फङ्सनहरू चाहिँ धेरै भएर चाहिँ के भन्नु पर्यो त? अब जस्तै तपाईँको चाहिँ यहाँ चाहिँ उन्तेन सिमास मिल्यो त मिलेन है। यहाँ चाहिँ के त तपाईँको चाहिँ किको कुसिमास पनि मिलेन, यो चाहिँ के त मान्जोकु सिमास भन्नु खोजेको। जस्तै मैले मानौ, जस्तै मैले चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ जस्तै मानौ आइफोन 13 प्रो म्याक्स चलाइरहेको थिएँ है, आइफोन 13 प्रो म्याक्स चलाइरहेको थिएँ भने अब त्यो चाहिँ तपाईँको चाहिँ अब जस्तै त्यसमा चाहिँ धेरै फङ्सन थिएनन्, धेरै विधिहरू त्योहरू थिएनन्। अहिले चाहिँ अब 16 प्रो म्याक्स किन्यो भने चाहिँ अहिले चाहिँ त्योभन्दा धेरै कुराहरू चाहिँ अब 16 प्रो म्याक्स 17 प्रो म्याक्समा छ भने चाहिँ त्यसलाई भन्नु खोजेको क्या, भनेको चाहिँ उसले किनेको पर्सनल कम्प्युटरको चाहिँ त्यो कुराहरू चाहिँ धेरै क्या, अरूभन्दा धेरै कुराहरू चाहिँ त्यसमा अब चुकी भएको भएर चाहिँ म चाहिँ के हुनु पर्यो त मान्जोको हुनु पर्यो। मान्जोको भने के हो त खुसी है, एकदम सन्तुष्टि। उन्तेन सिमास यो के हो त टिकोकु सिमास। अर्को के छ त मान्जोको सिमास है, भनेको कि उन्तेन सिमास भनेको ड्राइभ गर्नु, किकोको सिमास भनेको आफ्नो कन्ट्री फर्कनु। अब यो तपाईँको चाहिँ मान्जोको सिमास भनेको सन्तुष्टि हुनु, सेटिस्फ्याक्सन हुनु होइन हो। त्यही भएर चाहिँ यसको के भयो त मान्जोको सिमास भन्नु पर्यो होइन त, हो है त। त्यही भएर यसको के भयो त मान्जोको सिमास भन्नु पर्यो। ल अब त्यसपछि फेरि अर्कोमा जाउँ। यहाँ चाहिँ कोनो माची नो ओकोमे है, ओकोमे नो नानी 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 वा दान दान तपाईँको चाहिँ के त हेत्ते सिमात्ते चोत्तो ताहिन देस्ने भन्ने कुरा छ। है। ल, यो खान्जीलाई के भन्नु पर्यो जस्तै है, जस्तै कोनो माची नो ओकोमे भनेको चामल चाहिँ नानी नानी वा दान दान हेत्ते भन्ने कुरा गरेछ। हेत्ते भनेको चाहिँ तपाईँको चाहिँ के त जस्तै तपाईँको चाहिँ घट्नु है, हेत्ते हेत्ते सिमात्ते भनेको चाहिँ घटेर है, चामलको चाहिँ अब के घटेर चाहिँ अनि झन् झन् के भयो त घटेर चाहिँ के त हल्का गाह्रो भइरहेको छ भन्ने कुरा होइन। अब सेइसान भनेको उत्पादन भन्ने कुरा, प्रडक्ट चाहिँ झन् झन् घटेर चाहिँ के भएको छ त तपाईँको चाहिँ अब हल्का गाह्रो भएको छ। एग्यो भनेको व्यापार, व्यापार घटेर चाहिँ के भएको छ झन् झन् तपाईँको चाहिँ गाह्रो भएको छ, हल्का गाह्रो भएको छ। अन्नाइ भन्ने कुरा छ, यो चाहिँ के हो त है, अन्नाइको हान्जी, यो चाहिँ यही हान्जी हिजो भर्खरै मैले सिकाएको यही किन पढाएर रहेछ भन्ने कुरा त थाहा होला नि होइन, यही कुरा पढिरहेको छु मैले आज। अर्को छ सेइसान है, सेइसान वा भनेको चाहिँ उत्पादन चाहिँ। अब यसमा के भन्नु पर्यो त कोनो माचिनो ओकोमे नो सेइसान वा दान दान भनेको चाहिँ उत्पादन प्रडक्ट उत्पादक चाहिँ तपाईँको चाहिँ घटेर चाहिँ हल्का गाह्रो भएको छ हुन्छ कि व्यापार घटेर चाहिँ हल्का के हुन्छ त गाह्रो भएको छ हुन्छ। सेइसान हुन्छ त, सेइसान भनेको त उत्पादन घट्ने भन्नै मिल्दैन नि। अब जस्तै तपाईँको चाहिँ व्यापार घटेर भन्न खोजेको छ, यो सहरमा चाहिँ ओकोमेको चाहिँ अब व्यापार होइन यहीहरू चाहिँ झन् झन् घट्दै गएर चाहिँ हल्का के भएको छ त गाह्रो भएको छ भन्नु पर्ला नि होइन। हो है। अर्को छ अन्नाइ भन्न त मिल्दै मिल्दैन होइन। सेइसान भनेको चाहिँ उत्पादन, यो चाहिँ सैसान वा दान दान भन्ने है। सेइसान भनेको त हजुर हजुर सेइसान भनेको उत्पादन हो, उत्पादन बढेको बेला पनि लाग्दैन सेइसान। सेइसान चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ उत्पादन भन्दा पनि अब जस्तै अहिले चाहिँ हाम्रो चाहिँ अब उत्पादन गरिरहेको छ त्यस्तो त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ लाग्छ यो होइन। अब यो त्यो भनेको चाहिँ घट्नु है, त्यही भएर ल यसको चाहिँ भयो यही हो भनेको चाहिँ व्यापार बिजनेस चाहिँ घटेर चाहिँ अहिले के भयो त समस्या परिरहेको अलिक गाह्रो भइरहेको छ भन्ने कुरा हो। अर्को छ ताना, यहाँ चाहिँ हेर्नु त तानाका सान वा यहाँ चाहिँ हेर्नु छ है, यहाँ चाहिँ हेर्नु छ दाइहात्सु जिदौस्या है, यहाँ चाहिँ हेर्नु छ दाइहात्सु जिदौस्या ड खाइस्या दे हातरे मास रे। अब यो त सजिलो है, तानाका सान चाहिँ दाइहात्सु भन्ने दाइहात्सु जिदौस्या भन्ने ठाउँमा चाहिँ तोयु खाइस्या भन्नु पर्यो। तोयु खाइस्या मादे भन्ने कुरा हुँदैन, सिखा भन्न नि मिल्दैन। तोयु खाइस्या दे हातरे मास भन्ने कम्पनीमा चाहिँ काम गर्दै हुनुहुन्छ भन्नु पर्यो है। अनि अर्को छ यो ल है। अब तपाईँको चाहिँ भनेको छ खवाई सान गा सेनगेचु कारा यो चाहिँ दान्सु हो ड ड ड गाको हो एनो चिकाकुनी आरिमास भन्ने कुरा गरेको छ। भन्नु खोजेको के हो त भन्दाखेरि खवाई सान गा सेनगेचु भनेको चाहिँ खवाई सान चाहिँ गएको महिनाबाट डान्स हो नारात्ता नारात्तेरु नाराउ है नारात्तेरु गएको वा भनेको चाहिँ अब खवाई सानले चाहिँ गएको महिनाबाट डान्स सिक्दै आइरहेको स्कुल चाहिँ भनेको चाहिँ होइन। अब त डान्स हो नारात्ते इरु सिकिरहेको, नाराउ गएको भन्नु मिल्दैन, नारात्ता गएको भन्न नि मिल्दैन। सेन्चु कारा डान्स हो नारात्ते इरु गएको वा इएनो चिखाकुनी आरिमास भनेको चाहिँ घरको नजिकै छ भन्न खोजेको। यसले चाहिँ गरिरहेको कुरा अहिले पनि गरिरहेको छ र पहिला पनि गर्दै आएको कुरालाई चाहिँ नारात्ते ते फर्म प्लस इरु लाग्छ है। अनि त्यसपछि अब तपाईँहरूलाई आजको लागि चाहिँ यति नै हो, तैपनि अब एउटा एउटा गराएँ ल। यहाँ चाहिँ भनेको छ आसोकोदे आसन्दे इरु कोदोमो ताची वा तानसी देश तानसी सौदेश तानसी सौदेश। ल यसमा चाहिँ तपाईहरुले भन्नु पर्यो लास्टमा यति सजिलो छ यो। अस्ति मैले सौदेश दुईटा पढाएको थिएँ, एउटा यी हटाएर सौदेश, एउटा यी नहटाइकन सौदेश। एन्सर कुन हुन्छ भनिदिनु अनि म लगाइदिन्छु। आसोकोदे आसन्दे इरु कोदोमो ताची वा भन्नु। कुन चाहिँ हुन्छ? ल भन्नु। 2 नम्बर इची निसान। ल 2 नम्बर भने आसोको भनेको अहिलेको अवस्था हेरेर होइन, अहिलेको अवस्था हेरेर त्यसको बारेमा हामी कुरा गर्दैछौँ नि, त्यस्तो बेलामा के लाग्छ त? यी हटाएर सौदेश लगाउँछौँ होइन। सक्यो है, कति सजिलो त। ल यति बुझेपछि सक्यो। ल हजुर। त्यो चाहिँ अरूको कुरा गर्दाखेरि भनेको चाहिँ अब जस्तै त्यसमा चाहिँ टिभीबाट, पत्रिकाबाट, कसै मान्छेबाट सुनेको कुरालाई चाहिँ भन्दाखेरि चाहिँ हामीले तानोसी सौदेश लगाउनु पर्छ है। हामीले यी हटाउने सौदेश, मास हटाउने सौदेश लाउनु पर्छ है। ल आजको क्लासमा तपाईहरुले कति बुझ्नुभयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तपाईहरुलाई सोध्नुपर्छ हैन।